आजको दैनिक उपासना सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा जय मसीह। आज पनि फेरि आजको बिहान दैनिक उपासना लिएर आएको छु। आजको दैनिक उपासनाको शीर्षक छ बदलाको भावना नराख्नुहोस्। साँच्चै नै हामी विश्वासी जीवनमा विश्वासी भएर हामी बदलावको भावना गर्नु हुँदैन, किनभने परमेश्वरले पनि कुनै पनि कुरालाई बदलाव भावनाले हेर्नु भएन। जब उहाँले चाहिँ सबैलाई प्रेम गर्नुभयो, सबैलाई आदर गर्नुभयो, उहाँलाई क्रुसमा झुन्ड्याउनेहरूलाई पनि उहाँले क्षमा गर्नुभयो। त्यसै कारणले हामीले परमेश्वरमा को वचनमा हिँडेको कारणले हामी बदलाको भावना लिनु हुँदैन। परमेश्वरले भन्नुभएको छ बदलाको भावना नराख। हामीले बाइबलमा हेर्दछौँ भने रोमीको पुस्तक 12 अध्यायको 14 देखि 18 सम्म हामी हेर्दछौँ भने यहाँ परमेश्वरको वचनले हामीलाई भनेको छ। 12 को 14 देखि 18 सम्म यहाँ यसरी लेखिएको छ, तिमीहरूको खेदो गर्नेहरूलाई आशीर्वाद देऊ, नसराप। किनभने परमेश्वरको वचनले भन्नुभएको छ खेदो गर्नेहरूको निम्ति आशीर्वाद बोल, तिनीहरूलाई सराप नगर। अनि आनन्द गर्नेहरूसँग आनन्द गर, रुनेहरूसँग रोऊ। तिमीहरूसँग उनीहरू आनन्द गर्नेहरूसँग चाहिँ आनन्द गर, तर रुनेहरू पीडा परेकाहरूलाई चाहिँ उनीहरूसँग रोइदेऊ, उनीहरूको पीडालाई हल्का गराइदेऊ, उनीहरूको पीडालाई साझी ठान भनेर परमेश्वरको वचनले भन्नुभएको छ। अनि एक अर्कासँग मिलेर बस, अभिमानी नहो, तर नम्रहरूसँग सङ्गत गर, कहिल्यै अहङ्कारी नहो भनेर परमेश्वरको वचनले हामीलाई भन्दछ। हामी अहङ्कारी अनि बदलाव भावना भएको विश्वासी होइन, तर परमेश्वर जस्तै परमेश्वरको स्वरूपमा बनिएका मानिसहरू, विश्वासीहरू हौँ हामी अनि मानिसहरू हौँ हामी। त्यसै कारणले उहाँ जस्तै नम्र र उहाँ जस्तै प्रेमिलो भएर अनि संसारमा उहाँको प्रेमलाई फैलाउनु आवश्यक छ। त्यसै कारणले हामीले बदलाव भावनालाई बन्द गर्नुपर्दछ। कतिपय विश्वासीहरूको मनमा, कतिपय परिवारमा चाहिँ बदलाव भावनाहरू हामी देख्दछौँ। एकले अर्कालाई बदलावको भावनाले हेरेको, एकले अर्कालाई चाहिँ सराप गरेको हामी पाउँदछौँ। तर परमेश्वरको वचनले भन्दछ, परमेश्वरको वचनमा लेखेको छ, अरूलाई नसराप, अरूलाई बदलावको भावनाले नहेर, सम्पूर्णलाई प्रेम गर, तिमीलाई सराप्नेहरूलाई आशीर्वाद देऊ भनेर परमेश्वरको वचनले भनेको छ। त्यसै कारणले हामीले परमेश्वरको वचन अनुसार जिउनुको लागि, परमेश्वरको वचन अनुसार हामी हिँड्नुको लागि चाहिँ हामीले चाहिँ बदलावको भावना राख्नु हुँदैन। किनभने हामी विश्वासीहरू संसारमा मानिसहरूले हेर्ने, विश्वासीहरूलाई हेर्ने दृष्टिकोण हामीले फरक पाउँदछौँ। उनीहरूले हाम्रो कहाँनिर गल्ती अनि कहाँनिर चाहिँ हाम्रो कमजोरी पाउला भनेर उनीहरू हेरिरहेका हुन्छन्। त्यसै कारणले हामीले यो समयमा हाम्रो जीवनबाट नै, हाम्रो असल चरित्रबाट नै हामीले असल सुसमाचार फैलाउन सक्छौँ। त्यसै कारणले हामीले जब हाम्रो हृदयमा कुटनीति गर्दछौँ, हाम्रो हृदयमा कालो राख्दछौँ, हाम्रो हृदयमा बदलावको भावना राख्दछौँ भने हाम्रो जीवनबाट अरू मानिसले आशिषको कुराहरू सिक्नु पाउँदैन। त्यसै कारणले विश्वासीहरूको जीवनमा बदलावको भावना हुनु बेकार छ। बदलावको भावना हुनु चाहिँ पाप हो। त्यसै कारणले हामीले चाहिँ कहिल्यै पनि हामी बदलावको भावना लिनु हुँदैन।
यहाँ 17ले भन्दछ, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। परमेश्वरको वचनले भन्नुभएको छ। साँच्चै नै असल वचन असाध्यै असल छ। यहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको छ कि कसैले खराबको सट्टामा चाहिँ खराब नगर। कसैले तिम्रो खराबी गर्दैछ भने उसलाई खराबीले नसोच, उसको खराबी नगर, परमेश्वरले भन्नुभएको छ। जहाँनिर येशू ख्रीष्टलाई पक्राउनको निम्ति चाहिँ जब यहुदीहरू आएका थिए, त्यो डाकुहरू आएका थिए, अनि त्यसपछि त्यहाँ येशू ख्रीष्टलाई पक्रिँदै गर्दाखेरिमा चाहिँ पक्रिने समयमा चाहिँ अनि जब पत्रुसले आफ्नो म्यान तरबार उठाएर चाहिँ म्यानबाट तरबार झिकेर चाहिँ अनि माल्कसको कान काटिदिएको समयमा नि येशू ख्रीष्टले चाहिँ त्यहाँनिर चाहिँ भलाइ गर्नुभएको छ। त्यो कानलाई चाहिँ जस्ताको तस्तै बनाएर टाँसिदिनु भएको छ। अनि त्यही भलाइ चाहिँ परमेश्वरले भन्नुभएको छ, तिमीहरूले अरूलाई गर, तिमीहरूको खराबको, तिमीहरूलाई कसैले खराबको सट्टामा चाहिँ तिमीहरूले उनीहरूलाई खराब नगर। जुन कुरा सबै मानिसको दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ, परमेश्वरले भन्नुभएको छ। हामीले हरेक मानिसहरूको आदरणीय मानिसहरूको बीचमा आशिषित कुराहरू अनि हामी बोल्नु पर्दछ। खराबी कुराहरू होइन, झगडाको कुराहरू होइन, ईर्ष्याको कुराहरू होइन, अनि हामीले कुनै पनि नकारात्मक सोचहरू होइन, तर परमेश्वरमा असल विचार र असल सोच अनि हाम्रो असल बानी परमेश्वरमा हुनुपर्दछ। खराबी बानी होइन, बदलावको भावना होइन, तर प्रेम र सहायताको भावना हामीमा हुनुपर्दछ। किनभने परमेश्वरको वचनले हामीलाई त्यही भन्दछ। यहाँ 18मा भन्छ, हुन सक्छ भने अथवा सकेसम्म सबैसँग शान्तिमा बस। साँच्चै नै परमेश्वरले भन्नुभएको छ, सबैसँग शान्तिमा बस, अशान्ति नगर। अशान्ति गर्नु भनेको चाहिँ हाम्रो निम्ति फाइदाको कुरा होइन। कसैलाई पनि एउटा घरमा कुनै मानिसले चाहिँ झगडा गर्छ भने, कुनै मानिसले चाहिँ खराब गर्छ भने त्यो घर पुरै चाहिँ ध्वस्त हुन्छ, त्यो घरमा पुरै अशान्ति आउँदछ। जसले खराब गर्छ उसलाई मात्रै होइन, तर घरको सम्पूर्ण सदस्यमा अशान्ति आउँदछ। त्यस्तै हामी पनि जब हामी अशान्ति गर्दछौँ, जब हामी खराब गर्दछौँ भने हाम्रो टोल छिमेक, हाम्रो परिवार, हाम्रो मण्डली हरेक ठाउँमा चाहिँ अशान्ति आउँदछ। त्यसै कारणले हामीले चाहिँ बदलावको भावना, खराब सोच राख्नु हुँदैन। हामीले चाहिँ असल सोच, असल भावना लिएर परमेश्वरको राज्यमा अगाडि बढ्नु पर्दछ। अनि परमेश्वरले हामीलाई आशिष दिनुहुनेछ। आमेन।